गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई केही समयअघि भौमान भन्ने शब्द सामाजिक सञ्जालहरूमा ट्रोल नै बनेको थियो। उनले जेसुकै गरे पनि स्वीकार गर्ने भक्तहरू भएको भन्दै आलोचनात्मक रूपमा भगवान भनेर व्यङ्ग्य गरिएको थियो। लामिछाने विगतमा सञ्चार क्षेत्रमा हुँदा राजनैतिक दलका नेताहरूलाई सत्तो शराब गर्थे, तर उनै रवि राजनीतिमा प्रवेश गरिसकेपछि सञ्चार क्षेत्रकै धज्जी उडाउने तहमा पुगे। लामिछाने नेतृत्वको पार्टी सरकार बाहिर हुँदा सरकारको उस्तै गरी गाली गरे। सरकारमा भएपछि फेरि प्रतिपक्ष दललाई गाली गलौज गर्न थाले। पहिलो पटक भारी मतले चितवनबाट निर्वाचित भएदेखि नै विभिन्न विवादमा पर्ने गरेका लामिछाने नयाँ नागरिकता बनाएर दोस्रो पटक निर्वाचित भएपछि पनि विवाद रहित भएनन्। सहकारीको बचत अपचलन गरी फरार रहेका जीबी राई समूहमा रहेकै कारण गृहमन्त्री भएर पनि उनीप्रतिको शङ्का दूर हुन सकेन। त्यसैले उनी संलग्न भएको भनिएको सहकारीको अध्ययन गर्न संसदीय विशेष छानबिन समिति नै बनेको छ। यही बीचमा सभापति लामिछाने विरुद्ध उनकै सबैभन्दा नजिकका पार्टी महामन्त्री डाक्टर मुकुल ढकाल मैदानमा उत्रिएका छन्। विभिन्न 38 जिल्ला भ्रमण गरी ढकालले जनताको राय समेटिएको प्रतिवेदन तयार पारेर असार 12 गते सभापति लामिछानेलाई बुझाएका थिए। पार्टी सभापतिलाई सचिएर अघि नबढे पार्टीको आकार खस्किएर जाने भनी सुझाव सहितको प्रतिवेदन बुझाएपछि उल्टै पार्टीको अनुशासन आयोगले स्पष्टीकरण सोध्यो। ढकालको प्रतिवेदन गुपचुप राखियो। पार्टी केन्द्रीय समितिमा समेत प्रस्तुत नहुने भएपछि आफू विरुद्ध षड्यन्त्र भएको भन्दै मैदानमै उत्रिएका उनी बुधबारको पार्टी केन्द्रको बैठकमा समेत मुखमा कालो टेप लगाएर पार्टी नेतृत्व निरङ्कुश बनेको संकेत गरेका छन्। आफूहरू सबै मिलेर पार्टीलाई यहाँसम्म ल्याइ पुर्याएको भए पनि जस रविले मात्रै लिने गरेको ढकालले आक्रोश पोखेका छन्। त्यसैले उनले रविको पार्टी मात्रै बनाउने कि राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने भन्ने प्रश्न गम्भीर रूपले उठाएका छन्। आम रूपमा नै भौमानको उपमान पाएका लामिछानेको प्रवृत्तिप्रति पार्टीभित्र आवाज उठ्छ कि ढकालको जस्तै अरू सबैको मुख टालिन्छ, त्यो भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।